हजुर सर, नमस्कार हजुर।
नमस्ते। सर्वप्रथम त मेरो पालिका खबरलाई सानो समय दिएर चाहिँ प्रत्यक्ष प्रसारणमा तपाईँ उपस्थित हुनुभएको छ, तपाईँलाई स्वागत छ मेरो पालिका खबरको तर्फबाट र म नवीन पार्कीको तर्फबाट।
ठिक छ, हृदयदेखि नै हजुरलाई पनि एकदमै धन्यवाद छ। अरू हाम्रो पालिकाको तर्फबाट पनि तपाईँले यो कार्यक्रम सञ्चालन गर्नुभएकोमा एकदमै हृदयदेखि नै म आभारित छु। अरू के छ खबर त्यहाँको नयाँ नौलो हजुरले यसो भन्नुहोस्।
यो विषयलाई केही दिनदेखि हामी पुनर्वास नगरपालिकाका जनताहरूमाझ पुर्याउने र यो विषयलाई उजागर र केही समस्याका समाधानहरू र यसलाई ल्याउनु हुँदैन भन्ने पक्ष र यसलाई ल्याउनु पर्छ भन्ने पक्षका दुवै पक्षका कुरा राख्दै गरेका थियौँ। आज बिहान चाहिँ सानो जानकारी हामीलाई प्राप्त भयो कि पुनर्वास नगरपालिकामा नेपाल आयोग निगम भित्र्याउने कुरा चाहिँ आखिरी चरणमा पुग्यो कि भन्ने आशंकाले केही साथीहरूले चाहिँ म समक्ष त्यो समाज एउटा जानकारी प्राप्त गरिसकेपछि चाहिँ मैले यो सत्य हो कि यो हावा हो भन्ने कुरा छ।
धन्यवाद छ।
त्यसकारणले केही साथीहरूले त्यो विषयमा जानकारी पाछ या कुनै जानकारी प्राप्त भएको छ भने हामीलाई भन्न सक्नुहुन्छ।
नै मलाई त केही छैन, एकदमै म आग्रह गर्न चाहन्छु पुनर्वासवासीहरूलाई, हामी पनि पुनर्वासवासी भएको नाताले एकदमै म त्यहाँका बासिन्दाहरूलाई, त्यहाँका बुद्धिजीवी समाजसेवी सम्पूर्णलाई म मेरो हजुरको फेसबुक लाइभबाट म विनम्र अनुरोध गर्न चाहन्छु, त्यो अहिले त्यहाँका जनप्रतिनिधिहरूलाई केही हदसम्म फाइदा होला, कुनैले रोजगार पाउला, त्यो आफ्नो ठाउँमा एकदमै हुन सक्छ, भविष्यमा हामीलाई कुनै न कुनै रूपमा त्यसले चाहिँ घाटा पुर्याउनेछ भन्ने मेरो व्यक्तिगत बुझाइ छ है।
हजुर, दीर्घकालीन हेर्नुपर्छ भन्ने हो।
हजुर
मुख्यत हाम्रो के छ भन्दाखेरिमा सीमा नजिक छ, इन्धनको तपाईँको के भन्न सकिँदैन, इन्धनको तस्करी पनि हुने सम्भावना देखिन्छ।
हजुर हजुर हजुर।
अनि अब बजार बढ्दो बजार छ, विस्तार बजार भइरहेछ, अन्य समस्याहरू सानो समस्याले पनि इन्धन जस्तो पेट्रोलियम पदार्थ जस्तो कुरा दीर्घकालीन हेर्नुपर्ने हो। केही व्यक्तिहरूले चाहिँ आफ्नो निजी स्वार्थका लागि चाहिँ पुनर्वास नगरपालिकालाई जोखिममा पार्न थालेका जस्तो देखिन्छ। अनि कुराहरू के आइरहेछन् भन्दाखेरिमा माथिबाट चाहिँ आदेश आइरहेछ, त्यहाँका जनप्रतिनिधिहरूसँग कुराकानी गर्दा हामीलाई माथिबाट आदेश आइरहेछ, हामीलाई माथिबाट दबाब आइरहेछ उहाँले भन्नुहुन्छ। तर त्यो क्षेत्र त हाम्रा जनप्रतिनिधि र पुनर्वासवासीको होइन,
एकदमै
माथिबाट दबाब आयो भन्दैमा माथिका नेताहरू लगायत हाई प्रोफाइलवाला मान्छे भूमाफिया भन्दा पनि कुनै फरक पर्दैन जस्तो लाग्छ। उहाँहरूको क्षेत्र होइन नि त, भोलि समस्या भोग्ने त पुनर्वासी जनता र त्यहाँका जनप्रतिनिधिहरूले होला नि त।
हो, एकदमै यो विषय एकदमै गहन छ होइन। हामी सबै युवाहरूले यो विषयलाई सोच विचार गरेर तपाईँले के गर्न सक्नुहुन्छ भनेपछि यो हामीले माथिबाट आदेश आए भन्दैमा त्यो माथिका आदेश दिने मान्छेले भोट दिएको होइन, त्यहाँका जनप्रतिनिधिहरूलाई हामीले भोट दिएर जिताएका जनप्रतिनिधि हुन् तिनीहरू। तिनले चाहिँ अहिले हाम्रो हित विपरीत काम गरेको खण्डमा तिनलाई चाहिँ हामीले पनि दण्डित गर्नुपर्ने हुन्छ। हामीले कसरी दण्डित गर्ने भन्ने कुरामा हामीसँग पावर छ, हामीसँग पावर के को छ? जनताको छ। हामी जनता एकजुट भयो भने जनप्रतिनिधिहरूको केही पनि चल्दैन भन्ने एउटा यो इतिहासले देखाएको कुरा हो। हेर्नुहोस्।
हजुर, अनि कुरा के पनि उठिरहेछ भन्दाखेरिमा जनताहरूको, त्यहाँका स्थानीय बासिन्दाहरूको आरोप के लागेको छ भन्दाखेरिमा करोडौँको चलखेल पनि भइसक्यो भन्ने कुराहरू पनि आशंका भएका छन्। म स्वयं 8 महिना अगाडिको कुरा हो, 8 महिना अगाडि चाहिँ नेपाल आयोग निगमका केही कर्मचारीहरू, केही माथिल्ला कर्मचारीहरू चाहिँ धनगढीबाट पुनर्वास आए यो प्रस्ताव लिएर कि तपाईँको जुन 65 बिघा छ हामीलाई चाहिँ 22 बिघा जमिन चाहिँ हामी यहाँ डिपो सार्न चाहन्छौँ भनेर चाहिँ केही कर्मचारीहरू आउँदा चाहिँ त्यति बेला त्यहाँका पत्रकार साथीहरू लगायत बुद्धिजीवी अन्य राजनीतिक दलका मान्छेहरू राखेर छलफल र केही पक्ष र विपक्षका कुरा भइसकेपछि चाहिँ मेयर साहबले लिखित रूपमा एउटा उहाँहरूलाई रिप्लाई, यो दीर्घकालीन रूपमा हेर्ने हो भने निकै घातक छ, त्यस कारणले चाहिँ यो हामी जोखिमपूर्ण योजना उठाउन सक्दैनौँ भनेर लिखित रूपमा मेयर साहबले हाम्रै अगाडि चाहिँ उहाँलाई रिप्लाई दिने, अस्वीकार गर्ने, अनि केही महिना पछि चाहिँ फेरि यो आउने भनेर हामीले राष्ट्रिय आवास कम्पनीसँग समन्वय गरिसक्यौँ भनेर चाहिँ यो गतिविधि हेर्दा चाहिँ चलखेल नै छ भन्ने जस्तो लाग्छ।
ठिक छ, यो चलखेल पनि हुन सक्छ। हामी पुनर्वासी जनताहरूले यो चलखेल गर्न दिनुहुन्न। सबै जनता अहिले पार्टी नभनिकन सबै जनताले एकजुट भएर यसको अस्वीकार विरोध गर्नुपर्ने हुन्छ। भोलि ज्ञापन पत्र बुझाएपछि तपाईँको आन्दोलन पनि गर्न सक्नुपर्ने हुन्छ। हामीले पछाडि हट्नु भएन यसको लागि। त्यहाँ अहिले कुनै दुई चारजनालाई फाइदा होला, पछि हाम्रो त्यहाँ आएपछि तपाईँको त्यहाँ एकदमै विकृति विसङ्गति त्यहाँ एकदमै फैलिनेछ। हामीलाई यो कुरा थाहा छ। ती नबुझेका साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, भोलि तपाईँको चेली बहिनी पनि त्यहाँ झनै बिग्रिने सम्भावना हुन्छ। त्यहाँ बाहिरका विदेशी ड्राइभरहरू, त्यहाँ अरू बाहिरका कर्मचारीहरू धेरै आउनेछन्। त्यो ठाउँलाई एकदमै असुरक्षित हुनेछ। त्यो बाउडर नजिक भएको ठाउँ हो। त्यसले गर्दा नै यो अन्य पनि धेरै बेफाइदाहरू छन्। त्यसो वातावरण प्रदूषण, अहिले तपाईँको धनगढीमा त्यत्रो प्रदूषण भएको कारणले तिनलाई चाहिँ हटाउन खोजेको हो। भोलिको दीर्घकालीन रूपमा एकदमै अप्ठ्यारो छ स्थिति है। यो चाहिँ त्यहाँका जनप्रतिनिधिहरूले पनि कुरा ध्यान पूर्वक हामी युवाहरूको एउटा जमातलाई बुझ्नुपर्ने हुन्छ। यति बुझेन भने यसको मूल्य चाहिँ भोलि चुकाउनु पर्ने हुन्छ तिनीहरूले। सम्पूर्ण पुनर्वास आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो एकदमै अनुरोध छ, हजुरले आफ्नो ठाउँबाट विरोध जनाइदिनु होला होइन। अरू कुरा अहिले चाहिँ तपाईँको पार्टी विशेष भन्दा पनि हामीले एकजुट हुने टाइम आएको छ। यसलाई चाहिँ जसरी पनि हामीले बहिष्कार गर्नुपर्ने हुन्छ भन्ने मेरो व्यक्तिगत धारणा छ। अब त्यहाँका बुद्धिजीवीले पनि बुझ्नुपर्ने हुन्छ, यो दुई चारजनाले आफ्नो स्वार्थको लागि मात्र नभई हाम्रो त्यहाँ त्यो वातावरणलाई प्रदूषण पनि एकदमै प्रदूषण गर्नेछ। अरू कुरा धेरै बेफाइदा बेफाइदा छन्, फाइदाको कुरै छैन।
म स्थानीय सरकारलाई के एउटा प्रश्न गर्न चाहन्छु भने, ल ठिक छ, डिपो भित्र्याउनुहोस्, डिपो सञ्चालनमा आउँछ, तर 22 बिघा जमिन मात्रै त मागिराख्नु भएको छ। त्यो अब बाँकी जमिनमा चाहिँ जस्तै स्टेडियम, कृषि क्याम्पस जस्ता अन्य संरचनाहरू बनाउनु पर्ने अवस्था आए अनि त्यो आयल निगमको नजिकै बनाउन त मिल्दैन होला नि?
एकदमै त्यो नजिकै बनाउन मिल्दैन। भोलि त्यहाँ कुनै दुर्घटना हुन सक्छ। त्यो डिपो नजिक कुनै पनि त्यो आसपासको क्षेत्रमा कति किलोमिटरसम्म भन्ने त्यसको मापदण्ड हुन्छ होइन।
त्यही, अनि 22 बिघा जमिनको लागि त्यो बाँकी जमिन के गर्ने? त्यसमा त कुनै विकल्प छैन, त्यसमा त केही गर्नै सकिँदैन। यो पनि त हेर्नु पर्यो स्थानीय सरकारले। हामीले त त्यहाँ योभन्दा अब धेरै साल अगाडिको कुरा कृषि क्याम्पस बनाउने भनेर चाहिँ त्यहाँ के के अनेक थरी नाटकहरू गरेर चाहिँ तपाईँको पैसा सङ्कलन गर्ने, अहिले त्यो पैसा कहाँ गयो? यो पैसाको पनि अब यही अवस्था हो भने चाहिँ यो पैसाको पनि खोज गर्नु पर्ला जस्तो देखिन्छ।
ओ एकदमै एकदमै जटिल प्रश्न र एकदमै त्यहाँ पुनर्वास जनताहरूले यो प्रश्नलाई एकदमै ध्यान दिएर सुन्नुपर्ने प्रश्न हो। यो चन्दा दिने भनेका तपाईँ हामी जस्ता सम्पूर्ण सर्वसाधारण मान्छेले खाइ नखाइ गरेर चन्दा दिएको पैसा अहिलेसम्म त्यसको खोजनीति कहाँ छ, कसरी कति उठ्यो, कति खर्च भयो भन्ने कुनै त्यसमा हिसाब किताब नभएको हुँदा सम्बन्धित निकायले पनि यसको खोजनीति गर्नुपर्दछ। त्यहाँका अध्यक्ष, त्यहाँका महासचिव, त्यो बेलाका सम्पूर्ण साथीहरूलाई म आग्रह गर्न चाहन्छु, यो पैसा तपाईँलाई चाहिँ केही न केही त्यहाँका चन्दा दिने चन्दादाताहरूले यो यसरी तपाईँले चाहिँ यस्तो भ्रष्टाचारै गरे जस्तो लाग्छ मलाई। यो भ्रष्टाचार गर्नलाई होइन, त्यहाँ हाम्रो ठाउँमा कृषि क्याम्पस आउला, हाम्रा त्यहाँ गरिब निमुखा जनताले पनि कृषि क्याम्पसमा पढाउला, हाम्रै रोटी खाएर हामीले चाहिँ एउटा फाटै कपडा लगाएर पनि हाम्रो कृषि क्याम्पसमा हामीले पढाउला भनेर चन्दा दिएको पैसा तपाईँले हिनामिना गर्नुभएको छ। यसको लागि हामी छोड्नेवाला छैनौँ। अहिले तपाईँले जति गर्न सक्नुहुन्छ गर्नुहोस्।
एकदम एकदम त्यो चाहिँ उठाउनै पर्छ। यो पुनर्वासी जनताहरूलाई चाहिँ मैले यहीँबाट भन्न खोजेँ कि यो जुन पैसा छ नि, यो कहाँ हरायो? सुरक्षित छ, ठिक छ, आफ्नो ठाउँमा छ, तर यो पैसा हराउनु भएन।
यो पैसाको चाहिँ खोजी र यो पैसाको विवरण तपाईहरुले दिनै पर्छ स्थानीय सरकार।
एक न एक दिन यो पैसाको खोजनीति गरेर हामी छोड्नेछौँ। तपाईले ध्यान दिएर सुनिदिनु होला। अन्य भ्रष्टाचार गर्ने मान्छेलाई पनि हामी त्यत्तिकै छोड्नेवाला छैनौँ।
अन्य कुनै विकासका काममा त्यो पैसा खर्च भएको छ भने पनि तपाई विवरण देखाउनुहोस्, तर यो पैसालाई गोप्य राख्ने काम चाहिँ नगरिदिनु होला।
हो, एकदमै यो प्रश्न चाहिँ अहिले एकदमै मेरो मात्र होइन, सम्पूर्ण साथीहरूले यो प्रश्न सोध्न नसकेको होला होइन। मनमा सबैको पसेको छ यो पैसा कहाँ गयो, हिनामिना यिनीहरूले के गर्यो, भ्रष्टाचार गर्यो भन्ने। यो सम्पूर्ण पुनर्वास जनता त्यत्रो पैसा उठेको छ होइन। कतिपय साथीहरूले जग्गा दान गर्नुभएको छ, त्यो जग्गाको परिस्थिति के छ, तिनले चाहिँ त्यो जग्गा दान गर्यो भनेर मात्र भनेको हो कि त्यो संस्थालाई पास गरिसकेको हो कि, यो कुनै अहिले चाहिँ थाहा भएको छैन। यो चाहिँ एकदमै गहन प्रश्न हो, यो चाहिँ जटिल प्रश्न छ। यसको चाहिँ हिसाब किताब तिनले चाहिँ एकदमै सार्वजनिक सुनवाई गरेर सम्पूर्ण जनताहरूलाई भन्नुपर्ने छ। अहिले नभने पनि एक दिन यसको हिसाब किताब हामी लिएरै छोड्नेछौँ।
स्थानीय हाम्रा पुनर्वास नगरपालिकाका युवा साथीहरूले चाहिँ यो विषय उठाउन चाहिँ अति आवश्यक देख्छु म। मेयर साहब समक्ष चाहिँ यो कुरा म पुर्याउने छु। उहाँसँग यो विषयमा म भोलि या कुनै दिन यो विषयमा उहाँसँग छलफल र उहाँको राय लिनेछु। र के भन्नुहुन्छ त मेयर साहब, यो अन्य कुनै काममा चाहिँ, अन्य विकासका काममा चाहिँ यो पैसा लगानी गरेको हो, यो पैसा खर्च भएको हो भन्नुहुन्छ भने त्यो विवरण दिनुहोस् हामीलाई, हामीले माग्न पाउने अधिकार छ, किनभने त्यो हाम्रै पैसा हो, तपाईँ हामीले नै दिएको पैसा हो।
हो, एकदमै यो प्रश्न त्यहाँ नगरपालिका प्रमुख उति बेलाका हाम्रो चाहिँ त्यो महायज्ञका महासचिव अन्य समितिहरूलाई चाहिँ यो प्रश्न गर्न पाउने हाम्रो अधिकार हो होइन।
हजुर,
यो अधिकारलाई हामीले चाहिँ यो मनभित्रै लुकाएर राख्यो भने भोलि चाहिँ हामीलाई नै एकदमै घाटा हुनेछ। हजुरले जस्तो पत्रकार मान्छेले यो प्रश्न गर्न सक्नुपर्नेछ, आँट गर्नुहोस्, हामी चाहिँ साथमा छौँ तपाईँको।
हजुर, यो प्रश्न चाहिँ म केही दिनमा तपाईँहरूमा यो प्रश्न उठाएर चाहिँ यसको विकल्प के देखिन्छ भन्दा म यो प्रश्न उठाउने नै छु। फेरि यही मेरो पालिका खबरदेखि तपाईँलाई जानकारी दिनेछु यो पैसा कहाँ गयो त भनेर। तपाईँहरू केही दिन प्रतीक्षा गर्नुहोस्।